कोरोना भाईरसको संक्रमण फैलिन नदिन भारतसँग सीमा जोडिएको बारामा तयारी फितलो भएको स्वास्थ्यकर्मीहरूको आरोप छ। संक्रमित भएको वा संक्रमणको आशंका गरिएको बिरामीको चेकजाँचका लागि स्वास्थ्यकर्मी र आवश्यक किटको अभाव त छँदैछ, क्वारेन्टाईनको अवस्था पनि अति नै नाजुक छ।
कोरोना भाइरस जसको सन्तास अहिले विश्वमै बढिरहेको छ, यसबाट हामी पनि भयभीत हुने अवस्था छ। तर भयभीतका बीच हामीले तयारी पनि गर्नुपर्ने हुन्छ। अहिले बारा जिल्लाको यो कलैया अस्पतालमा छु म र मेरो छेउमा यो कलैया अस्पतालमा राखिएको अथवा तयार पारिएको एउटा क्वारेन्टाइनको भवन भनेर यहाँ भनिएको छ। झन्डै 15 जना क्षमताको यो भवन अहिले बाहिरबाट ढोका लक गरेको छ। भित्र दुई चारजना शङ्कास्पद व्यक्तिहरू राखिएको छ भन्ने कुरा चाहिँ छ, तर भित्र जाने अवस्था छैन। हामी पत्रकारहरू स्वयं पनि असुरक्षित भइरहेको बेलामा यो भित्र पसेर यसको वास्तविक अवस्था देखाउन सक्ने अवस्थामा हामी छैनौँ। तर बारा जिल्लामा कोरोना भाइरस सङ्क्रमणको नियन्त्रण र रोकथामको लागि यसको पूर्व तयारीहरू कस्तो छ, यसको विषयमा यही जिल्लामा स्वास्थ्यको क्षेत्रमा काम गरिरहेको एउटा स्वास्थ्यकर्मी म देखिरहेको छु, उहाँसँग बुझ्ने कोसिस गर्छु।
यी अगाडि जिल्ला अस्पतालमा एउटा मात्र यो क्वारेन्टाइनको बिल्डिङ, यहाँ मेबी शङ्कास्पद बिरामी सबैजना कोरोनै हुन्छ भन्ने छैन। क्वारेन्टाइनमा राखेर चाहिँ हामी वाच गर्ने हो। अब यो बिल्डिङमा चाहिँ 20 जनालाई राखौँ, 50 जना राखौँ, सङ्क्रमित भएको नभएको सबैलाई एउटै बिल्डिङमा थुन्नु भनेको त्यो एकदमै विडम्बना हो।
यो त भयो स्वास्थ्यकर्मीको कुरा, तर यही अस्पतालभित्र नेपाल सरकारका चिकित्सकहरू पनि केही खटिनु भएको छ। उहाँहरूलाई विशेष रूपमा यो कोरोनाको सङ्क्रमणको रोकथाम र नियन्त्रणका लागि खटाइएको छ। के कस्तो अवस्था छ अथवा कुन अवस्थाबाट उहाँहरू गुज्रिरहनु भएको छ, चेक जाँच गर्ने क्रममा उहाँहरूको व्यक्तिगत सुरक्षाको कतिको ग्यारेन्टी गरिदिएको छ सरकारले?
हामीले यो अहिले लाएको जुन देख्नुहुन्छ तपाईँहरूले, यो चाहिँ हाम्रो आफ्नै विकास समितिको पैसाले हामी आफ्नैले किनेर एकदम मिनिमम, एकदम चाहिने डक्टरले मात्रै लाउने किसिमले 10-15 वटा मात्र किनेर चलाइरहेछ। मलाई लाग्छ नेपालमा कोरोनाको धेरै केस नआएर मात्रै नतातिएको क्या सरकार, नत्र यो सबै त अहिले हामीले सबैलाई स्वास्थ्यकर्मीमा ट्रेनिङ दिएर सामान जुन ठाउँमा जानुपर्ने सबै ठाउँमा पुर्याएर एकदम रेडी अवस्थामा बस्नुपर्ने स्थिति छ। यो चाहिँ भएको छैन, ढिला सुस्ती भएको छ।
प्रदेश सरकारले सम्पूर्ण तयारी गरिसकेको र कोरोना भाइरससँग लड्न हामी पूर्व रूपमा तयार छौँ भन्ने मुख्यमन्त्रीको कुराहरू पनि आइरहेको छ। यस्तो अवस्थामा बारा जिल्लाको हकमा कुरा गर्दाखेरि यहाँको विपद व्यवस्थापन समितिलाई प्रदेश सरकारले 50 लाख रुपैयाँ उपलब्ध गराएको जानकारी पनि छ। तर के त्यो 50 लाख रुपैयाँको सही सदुपयोग भएको छ त?
प्रदेश सरकारले 50 लाख रुपियाँ विपद व्यवस्थापन कोषमा 2 नम्बर प्रदेशमा यसरी दिएको छ, पैसा आएको छ, नआएको होइन। तर त्यसको पैसाबाट खरिद गर्ने चिज पिपिई इक्विपमेन्टहरू जस्तो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू छैनन्, त्यसको ल्याब परीक्षण गर्ने व्यवस्था छैन, स्वाब परीक्षण गर्ने किटहरू छैन। त्यो कारणले गर्दाखेरि कार्यान्वयनमा हामीलाई समस्या भएको हो।
विश्वमा भयावह स्थितिको रूपमा देखा परेको कोरोना भाइरसले अहिले इटली सबभन्दा बढी जोखिममा छ। अमेरिका, स्पेन जस्ता मुलुकहरू पनि योसँग जुझ्न नसकिरहेको अवस्थामा नेपालमा जुन किसिमको सङ्क्रमणको सङ्ख्या देखा परेको छ यो अत्यन्तै न्यून हो। तर यसको पूर्व तयारीको कुरा हेर्ने हो भने यो एकदमै कमजोर अवस्थामा देखिएको छ। यस्तो बेलामा प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकार गम्भीर हुन आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, कलैया, बारा।